भ्लग हुन्छ। आज चाहिँ हामी के भन्छ, कसरी यसरी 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 हुन्छ। आज चाहिँ हामी के भन्छ वार्षिक उत्सवमा आएका छौँ र हाम्रो पछाडि बुढी आइमाईहरू छ, मतलब धोतीहरू छ। र यो चाहिँ मेरो अर्को साथी भइहाल्यो। अनि यो चाहिँ
अब सोनी दिदी पनि देखाइदिएन।
अनि सोनी दिदी चाहिँ ला नमस्कार उहाँ हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ छौँ।
सुरु गर, सुरु।
उइ, निस्क्यो त। उइ, खैरेहरू।
यहीँ देर देखिहाल्छ जुम गरेपछि। यो चाहिँ स्वागतको गीत होइन। ए, बिचमा उठ्दै कि झ्याउ लाग्दो यत्रो।
एकै ठाउँमा खेल्दै गरेको ठाउँमा पनि यो गवै विद्यालयमा पढेको विद्यार्थी हो भनेर त्यो विद्यार्थीले मोरल डाउन हुन नपरोस्।
यहाँ चाहिँ सबैजना, यहाँ चाहिँ सानो साना भाइ बहिनीहरू नाचिरहेको थियो। अनि हामी चाहिँ बसेर हेर्दै थियौँ। अनि गीत चाहिँ कपिराइट लाग्छ नि त, त्यही भएर मैले चाहिँ गीत अन नगरेको हो साथीहरू। के गर्नु, कपिराइट लाग्छ नि त, त्यही भएर। यहाँ चाहिँ सानो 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 भाइ बहिनीहरू डान्स गरिरहेको छ, कस्तो आनन्दले घुमी घुमी नाची नाची।
भगवान, आज पनि चाड झोकेर आउनुभएछ। जति भने नि कहिले लाग्ने होइन मान्छेलाई। मलाई त दिक्क लागिसक्यो।
खाए त खाए, मेरै पैसाले खाए, तेरो बाउको खाएको छु? बढी बोल्छस्। बिहे गर्दा त लैजाइदिनु।
पिटी उयो देखेकै छैन नि त।
अझ फुर्ती लाग्छस्। कहाँ गएछ मेरो छोरो?
कस्तो सबै छेके यार।
पो रहेछ।
हैया नि आमा।
बाबु, तिमी मुस्ताङ घुम्न जाने थियो होइन? ल 5000, यतिले नपुगे मेरो एटिएम कार्ड पनि लैजानु। घुम्ने बेला भनेको यही हो, मस्ती गर्छ र मस्ती।
हस् बाबा, मेरो बाबा त कति राम्रो हुनुहुन्छ। जति पैसा दिए नि, जति पैसा मागे पनि दिनुहुन्छ। बरु आमा त जहिले किचकिच किचकिच मात्रै गर्नुहुन्छ।
नभन्नु छोरा, तिमी त मेरो प्राण हौ, हाम्रो जीवनको एकमात्र सहारा हौ। बाबाको देखासेखी कहिले नगर्नु छोरो। कुलत दुर्व्यसनले दुर्घटना निम्त्याउँछ। सधैँ सद्बुद्धि आओस् मेरो छोरालाई।
अझ बढी बोल्छस्, सधैँ प्रवचन मात्रै दिन्छ। मेरो छोरालाई बिगार्ने भइस् तैँले। घुम्ने बेला भनेको यही हो। तेरो बाउ छ कमाउने छोरा, मस्ती गर मस्ती।
हे भगवान, कुन जुनीको गल्तीको सजाय भोग्दैछु म। ऊ बेलामा बुबाले धनी घरको केटा भनेर विवाह गरिदिनु भयो, तर धन सम्पत्ति होइन, पढे लेखेको मेहनती असल संस्कार भएको जीवनसाथी रोज्नु पर्ने रहेछ। आज मेरो जीवन नर्क जस्तो भएको छ।
हुन्छ नर्क, स्वर्गको राजा इन्द्रको घरमा आएकी छस्, टन्न दुई थाल भात खाएकी छस्, मोज गर्न मोज।
खाना पस्की।
सके खाना खान आउनु बाबु, तिमी पनि खाना खान आऊ।
तेरो खाना तै खा, म त हिँडेँ साउनीको भट्टीतिर। मेरो गाउँमा भट्टीको चप्पल गर्ने
खाना खाऊ, खराब साथीको सङ्गत कहिले नगर्नु है।
चल्छ।
राति अबेला बाहिर हिँड्नु हुँदैन।
मासु मिठो बालेको माछा
समय।
हेलो, साथी, म आइहालेँ।
तारेको।
यी यहाँ बाटोमा एउटा माग्ने बुढी भेटेँ, ल्याङ ल्याङ गरिन्। हजुरको खाना हजुर नै खानु, म त हिँडेँ साथीहरूसँग।
हे भगवान, को सजाय भोग्दैछु म। बाबाको देखासेखी गरेर एउटा भङ्गो छोरो पनि कुलतमा फस्यो। मेरो जीवन नै तहस नहस भयो। मेरो घरमा कहिले शान्ति छैन। उफ, पल्लो घरमा हेर्दा पनि आनन्द आउँछ। कति प्रेम र शान्ति छ परिवारमा। धन सम्पत्तिको कमी भएर के भयो त? सँगै दुःख गरेकै छन्, मिलेर बसेकै छन्। कति भाग्यमानी रहेछिन् पार्वती त। उफ।
यहाँ चाहिँ सबैजनाले आफ्नो के अरे जात जातिको वेशभूषा चाहिँ लगाएर मोडलिङ चाहिँ गरिरहेको थियो। अनि त्यसपछि गीत चाहिँ अब कपिराइट लाग्छ नि त, अनि गीत थियो नि त, त्यही भएर मैले चाहिँ रियल भोइसलाई चाहिँ बन्द गर्न परेको।
खैरेनी 13 चितवन निवासी तपाईँ केदार बहादुर शिवाकोटीज्यूलाई उच्च प्रदान गर्दै यस विद्यालयको 67औं, यो चाहिँ गत वर्षको हो, 67औं वार्षिक उत्सव तथा 22औं अभिभावक दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
स्कुल भन होइन।
उत्तरोत्तर प्रगतिको कामना सहित प्रधानाध्यापक तुलसी प्रसाद खनाल, विदेशाध्यक्ष मानव सुधीर कुमार ढकाल र नगर प्रमुख प्रमुख अतिथि खैरेनी नगरपालिका चितवन।
कसले बनाऊ ए खतरा बबाल त्यो मनी लम त अगाडिबाट देखाउँ हर त।
म आदरणीय केदार सरलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि, सम्मानपत्र ग्रहण गरिदिन लागि अनुरोध गर्दछु।
त्यो ब्राह्मण के
सम्मानपत्र वितरणका लागि विदेश अध्यक्ष आदरणीय सुधीर कुमार ढकाल सरलाई अनुरोध गर्दछु।
के हो यो? ए त्यो उ त्यो होइन, उ त्यो हेर्नेवाला आँखाले के हेर्नेवाला? ए किरा मुकुरा के के हो? त्यसलाई के भन्छ? यो बिल्डिङ क्या हो? सडक के हो?
आउने अथवा त्यो सुरुमा यिनीहरूलाई 10 जना त कति गाह्रो भएको थियो, हामी त झन् 12 जना।
त्यसै गत वर्षको यो सम्मान पत्र लिन बाँकी सम्मान पत्रहरू म यहाँ।
निकै प्रचलित मुख्य नृत्य हो। यो नाच ल्होसार र बिहेको दिनमा मात्र प्रस्तुत गरेको पाइन्छ। तामाङ समुदायका विधि अनुसार मर्दा पवित्र फुलको मेन्दोको प्रयोग गरिन्छ। यही पवित्र फुलको बाक्लो नै मेन्दो माया गीतको सुरुवात भएको हो। बिहेको दिन माया गीतको सुरुवात भएको हो। बिहेको दिन चेली पक्षको इष्टमित्रहरूले यो नाच प्रस्तुत गर्दछन्। तामाङ समुदायमा बिहेको दिन छोरीलाई चार धाम गर्ने प्रचलन रहेको छ। चार धामको अर्थ चेलीलाई सिन्दुर हाली चारै देवी देवतासँग बाचा गरेर बिदाई गर्ने प्रचलन छ। तामाङ समुदायको प्रचलन अनुसार बिहेको दिन ज्वाइँले बच्चादेखि बुढासम्म।